सम्पूर्ण नेपाली भाषीहरूमा जय नेपाल। तर जय नेपाल भन्दैमा चाहिँ म नेपाल प्रहरी या नेपाली काङ्ग्रेस चाहिँ होइन, एउटा आफ्नो जन्मभूमि नेपाललाई माया गर्ने एउटा सामान्य नेपाली हो, भुइँ मान्छे हो। विगत लामो समयदेखि चाहिँ म नेदरल्यान्डमा बस्दै आइसकेको छु, लगभग मोर देन 10 इयर्स। र त्यो 10 वर्षमा पनि म नेदरल्यान्डमा चाहिँ 12वटा प्रोभिन्सी छन्, त्यो प्रोभिन्सीमा पनि फ्रिसल्यान्ड भन्ने प्रोभिन्सीको चाहिँ वेस्ट स्टेर्लिङ वेर्फ, जसलाई सर्टकटमा चाहिँ वोल्फेखा भनेर पनि चिनिन्छ, त्यो नगरपालिकामा बस्दै आइरहेको छु है। अनि यो नगरपालिकाको चाहिँ होइन आफ्नै एउटा विशेषता छ होइन, त्यो विशेषताको बारेमा चाहिँ मैले तपाईँहरूलाई केही होइन जानकारी दिउँ भन्ने उद्देश्यले चाहिँ यो भिडियो बनाउँदैछु। यो एउटा नगरपालिकामा चाहिँ 26,000 मान्छेहरू बस्छन् र कोही पनि होइन बेरोजगार छैन। र यो नगरपालिकामा चाहिँ होइन टन्नै रोजगारीहरू छ, किनभने यो नगरपालिकाको चाहिँ होइन यो बस्तीको यो एरियाको होइन डिजाइन नै यसरी गरेको छ। जुन हाल अहिले तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ टोटली यो नगरपालिकाको चाहिँ कृषि एरिया हो। यो साइडमा चाहिँ होइन तपाईँहरूले मकै देखिरहनु भएको छ भनेदेखि चाहिँ यो साइडमा आलु होइन, आलु चाहिँ यस्तो लहलहाउलो गरेर आलु फलिरहेछ भनेदेखि चाहिँ यो कृषि रोड हो होइन। यहाँको चाहिँ यो खेतीहरूमा अब यहाँ चाहिँ ट्र्याक्टर प्रविधिबाट आधुनिक प्रविधिबाट गरिने गाडीहरू होइन बाट गरिने भएको भएर जहाँ पनि यस किसिमको चाहिँ होइन कृषि रोड हुन्छ। यो त भयो कृषि एरिया। र यो एरियामा चाहिँ होइन स्पेसली मकै र आलु मात्रै हुन्छ। अनि जनावरमा चाहिँ घोडा र दुध दिने गाई, थुप्रो दुध दिने गाई फार्महरू छ। म तपाईँहरूलाई एकछिनमा देखाउँछु। यो यहाँभन्दा अलिक तल तल छ होइन। अहिले चाहिँ म धेरै नै अहिले यो फाँट एरियामा कृषि एरियामा भएको भएर हो छ। र त्यस्तै गरेर चाहिँ होइन अनि अर्को एरियामा चाहिँ के छ भने इन्डस्ट्री एरिया छ। थुप्रो थुप्रो इन्टरनेसनल दुई तिनवटा गरेर होइन 15-20वटा चाहिँ होइन मिनिमम पनि 4-5वटा चाहिँ होइन 4-500 4-500 काम गर्न सक्ने इन्डस्ट्री छ। प्लस थुप्रो यो सानातिना पसलहरू जस्तै हुन्छ नि, थुप्रो नै पसलहरू छ। र इन्डस्ट्री एरिया र होइन कृषि एरियाको बिचमा चाहिँ बस्ती छ क्या। अहिले बस्तीमा पनि जम्मा 26,000 छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो गाउँ भयो भने होइन एकदम स्वर्ग जस्तो गाउँ छ होइन। यो गाउँको बारेमा चाहिँ होइन म तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउँदै जान्छु। Keep in touch. यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाई पालन होइन। यो अलिकति म अघि माथिबाट अलिकति तल हिँड्दै आएँ होइन। यहाँ चाहिँ गाई पालन छ होइन। यो गाई पालनमा चाहिँ यिनीहरूले यो इलेक्ट्रिक तारहरूको बाउन्ड्री बनाएको हुन्छ र एउटा बाउन्ड्रीमा चाहिँ यसरी गाई खुल्ला छोडिदिएको हुन्छ। अनि यो नेदरल्यान्डमा चाहिँ होइन यस्तो गाई पालन गर्नको लागि चाहिँ होइन हाम्रो नेपालको जस्तो चाहिँ होइन अब म गाई पालन गर्छु, भैँसी पालन गर्छु, मलाई चाहिँ अब पैसा छ भने आफ्नै पैसाबाट नत्र ब्याङ्कबाट लोन लिएर हामीहरूले सिधै गर्छौँ नि। यहाँ चाहिँ त्यस्तो चाहिँ बिल्कुलै पाउँदैन, किनभने मिनिमम पनि तपाईँहरूले चाहिँ होइन 3 वर्ष यही सम्बन्धी पढेर सर्टिफिकेट लिएर, किनभने अब फ्रेस मिल्क प्रोडक्ट गर्नु पऱ्यो नि त होइन। गाईहरू पनि बिरामी हुन्छ होइन, उनीहरूले पनि बिरामी हुन्छ, बिरामी गाईबाट आएको दुधहरू त्यति बेला इफेक्ट हुन्छ। यस्ता कुराहरू भ्याक्सिनको बारेमा चाहिँ होइन सम्पूर्ण जानकारी भइसकेपछि मात्रै, लाइसेन्स पाइसकेपछि मात्रै चाहिँ गाई खेती गर्न पाउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ होइन यहाँ चाहिँ एकदमै हाइजेनिक दुध प्रोडक्ट्स हुन्छ। र I think वर्ल्डमा चाहिँ नम्बर 2मा पर्छ क्यारे नेदरल्यान्डले चाहिँ होइन यो दुध प्रोडक्ट गर्न। र यहाँको गाईले चाहिँ एभरेज आफ्नो लाइफ टाइममा चाहिँ होइन 27 लिटर चाहिँ दुध दिन्छ होइन। सुरु सुरुमा दुध दिन थालेकोमा 33 र घट्दै गरेर घट्दै गरेर चाहिँ होइन 29, यस्तो एभरेजमा भन्नुपर्दा चाहिँ 27 लिटर चाहिँ यसले दुध दिन्छ यहाँको गाईहरूले। अनि यहाँको गाई चाहिँ होइन यस्तो कालो र सेतो दाग भएको धेरै हुन्छ। यो चाहिँ गाई पालन भयो होइन। यस्तो यो एरियामा थुप्रो छ, 30-35वटा छ, किनभने एउटा यो एरियामा छ भने एउटा अलिक तल तल गरेर होइन यो एरिया चाहिँ सम्पूर्ण खेती हो। र यति राम्रो छ है यहाँको चाहिँ यो कृषकहरूलाई युज गर्नको लागि कृषि रोडहरू चाहिँ यति राम्रो छ। अब यता साइडमा अब यस मकै भइहाल्यो है। यस्तो विकास चाहिँ होइन हाम्रो नेपालमा कहिले हुने हो है। यस्तो विकास भइदियो भने त हामी विदेश आउनै पर्दैन थियो होला।